सबैको अपराधमा हजुरलाई कालोमोसो हामीले दलेको छौँ। यो विषयमा चाहिँ 2200 विद्यार्थीको चाहिँ हजुरले चाहिँ भविष्य बर्बाद गर्ने कुरा भएको छ। यो चाहिँ हामीले कारवाही गरेका छौँ।
सर नमस्कार, हार्दिक स्वागत छ।
हजुर धन्यवाद, नमस्ते।
यो देशमा के हुन लाग्यो? प्रधानमन्त्री सहभागी कार्यक्रममा मान्छेहरू जान्छन्, उतै छोडिन्छन्, यसै त यहाँ यो सरकार नै लागेर मान्छे बेच्न थाल्यो भनेर विश्व समुदायले प्रश्न उठाए भनेर योभन्दा अगाडि कैयन प्रश्नहरू उठाइरहेको परिस्थिति थियो। प्रतिपक्षीहरूले त सदनमा यो विषय उठाइरहेका थिए। अनि मन्त्रीहरू फेरि लाखौँ लाख घुस डिल गर्दा रहेछन् नियुक्ति सरुवा बढुवामा। अनि यो देश जसले सिर्जना गर्यो उसले चाहिँ एउटा केही विज्ञप्ति निकाल्यो भने पनि गएर चाहिँ स्पष्टीकरण दिनपर्ने, जन्मोत्सव मनायो भने पनि त्यो खर्च कहाँबाट आयो स्पष्टीकरण दिनुपर्ने, यो परिस्थिति पो सिर्जना भएछ त।
यसैले मैले आम सञ्चारसँग सधैँ कुरा गर्दा अथवा म एउटा जुन राजनीतिक दलसँग निकट छु त्यहाँ पनि आफ्नो जे काम कार्यवाही गतिविधि गर्दा सधैँभरि यो राज्य प्रणाली, यो व्यवस्था नेपालका लागि सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र कुनै पनि मूल्यमा यो राष्ट्रको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुतालाई रक्षा गर्न सक्ने राज्य प्रणाली होइन। त्यसकारण नेपाल राष्ट्रको एकता, अखण्डता र स्वाधीनता हाम्रो वीरतापूर्ण इतिहास र नेपाल राष्ट्रको, नेपाल राज्यको, देश र जनताको अनन्त जीवन्तताको लागि यो राज्य प्रणाली नेपाल र नेपालीका लागि हितकर छैन। त्यसकारणले गर्दा संवैधानिक राज संस्था अखण्ड हिन्दू राष्ट्र नेपाल नै नेपाल र नेपालीलाई जीवन्त तुल्याउने राजनीतिक माध्यम प्रणाली हुन्छ, हुनुपर्छ भनेर मैले निवेदन गरेँ। अहिले अब तपाईँ, हालाकि म एउटा दलबाट, दल विशेषबाट उठेर आएका मानिसहरू राष्ट्रिय एकताको प्रतीक हुँदैनन्, यी दलपति हुन्छन् भनेर जे भन्ने गरेको थिएँ, अहिले विद्यादेवी भण्डारीजीले त्यसलाई प्रमाणित पनि गर्नुभएको छ। तर तपाईँहरू राष्ट्रपति हुनुहुन्छ, जे जे हुनुहुन्छ, तपाईँहरू श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्नुहुन्छ कि गर्नुहुन्न? पुस 27 गते राष्ट्रिय एकता दिवस विदा गर्नुहुन्छ कि गर्नुहुन्न? अनि आफ्नो राष्ट्र निर्माताप्रतिको गौरवलाई निरन्तर राख्ने श्री 5 भन्ने संस्थालाई सम्बोधन गर्नु पर्यो। श्री 5 भन्ने संस्थालाई सम्बोधन गरेर नेपाली जनताले राजा ज्ञानेन्द्रको जन्मोत्सव मनाए भनेदेखि त्यसलाई राज्यले किन अन्यथा भन्नु पर्यो? मैले यसकारणले निवेदन गरेको छु हरि सर, प्रश्न के भने ज्ञानेन्द्र श्री 5 त हुन्, अहिले ज्ञानेन्द्रकोमा मानिसहरू श्री 5 महाराज धीराज भनेर लाभा लस्कर दसौँ हजार मान्छे जम्मा भए गए। अनि ती दसौँ हजार नेपाली जनताले श्री 5 वीरेन्द्र ज्ञानेन्द्र जिन्दाबाद भनेको कुरामा नेपाल सरकारको के भनाइ छ? तपाईँ निर्मल निवास अन्तर्गतको जागिर खाने कुनै कर्मचारी हुनुहोला नहुनुहोला आफ्नो ठाउँमा छ, तर त्यहाँ निर्मल निवासमा गएर राजा ज्ञानेन्द्रलाई शुभकामना दिँदा त्यसले सरकारको काम कार्यवाही गतिविधि र कुन संविधान कानुन र ऐनले दिएको व्यवस्थाको विरुद्ध भयो। अब फेरि अर्को कुरा, यो धेरै आक्रोश हुन्छ कि यदि त्यो राजदरबारको विज्ञप्ति निकाल्ने मान्छे त्यो निर्मल निवासको कर्मचारी त हो, अनि त्यो निर्मल निवासको कर्मचारीले निकालेको विज्ञप्ति प्रचलित कानुन बमोजिम कसुर थियो भने कुन कानुन अन्तर्गत समाउनु भयो?
संविधानले चिनेन अरे क्या श्री 5 महाराजा धिराज।
कुरा गरौँला।
प्लिज।
तपाईँले समाउनु त भयो, संविधानले चिनेको होस् संविधानले नचिने म निवेदन गरौँला। तपाईँले कसैलाई पनि गिरफ्तार गर्नका लागि फौजदारी कार्यविधि संहिता 2074 को दफा 9 ले गिरफ्तार गर्नु अगाडि मुद्दा हेर्ने अधिकारीको समक्ष पक्राउ अनुमति लिनुपर्छ। तपाईँले कुन अदालतको पक्राउ अनुमति लिनुभयो र कुन कानुन अन्तर्गतको कसुर थियो र समाउनु भयो? कानुन अन्तर्गतको कसुर थियो र समाउनु भएको हो भने कानुन बमोजिमको अपराध गर्ने मान्छेलाई तैँले त्यहाँबाट छोड्न पाउँछस्? अनि यदि हो भने तिमी अपराधी हो कि होइन त? अब निर्मल निवासमा जन्मोत्सव यसपालि मात्रै मनाइयो, गणतन्त्र आएको यो भर्खर 82 सालमा मात्रै हो। अनि अहिले देशभरि यो 18 वर्षको अवधिमा देशभरि राजा ज्ञानेन्द्र जहाँ जहाँ गए होला अथवा जे नागरिक अभिनन्दन समारोह गरियो र हरेक ठाउँमा स्वागतद्वार बनाएर श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई हाम्रो गाउँ जिल्ला कार्यक्रममा स्वागत छ भने ती सम्पूर्ण नेपाली जनतालाई तपाईँले कहिले पक्रिनुहुन्छ? किन नपक्रिया? यत्रो स्वागतद्वार बनाएर श्री 5 ज्ञानेन्द्र लेखा छ त, महाराज धीराज पनि लेखा छ, अनि संविधानले चिन्यो कि चिनेन? नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ। नेपाली जनताकै मत दिएर तपाईँ यो सरकार बनाउनु भएको छ, सरकारमा बस्नु भएको छ। तिनै नेपाली जनताले राजा ज्ञानेन्द्रलाई श्री 5 महाराज धीराज भनेर अभिनन्दन गरेका छन्। अनि तपाईँ एउटा कर्मचारीलाई के गरेको नाटक भने नि।
त्यसो भए के यो प्रश्न यदि खडा गर्ने हो भने राजामाथि नै खडा गर्नु पर्थ्यो, कर्मचारीलाई बोलाएर यसरी प्रताडित गर्न मिलेन?
एकछिन एकछिन एकछिन, तपाईँले श्री 5 लेखेको कारणले कर्मचारीलाई समाउनु भयो भने तपाईँको राज्यमा श्री 5 छ त? छैन भने नभएको कुरा लेखे के मतलब, त्यो जेसुकै लेखिरहोस्। किनभने श्री 5 ज्ञानेन्द्रबाट कानुन बनाएर अथवा प्रहरी सेना उर्दी लगाएर लेफ्ट राइट गरेर त गएको होइन। आफ्नो जन्मोत्सवमा हिजो राज्य सत्ताको वैधानिक राजा, औपचारिक, वैधानिक भन्दा पनि औपचारिक राजा भएको मान्छेलाई तपाईँले तपाईँको आफ्नो कुनै औपचारिकताले उसलाई सिंहासनच्युत, पदच्युत गर्नुभयो। तर अहिले पनि तपाईँ राजा ज्ञानेन्द्रलाई त राज्य कोषबाट सरकारी सुविधा त्यो सुरक्षा निकायका मान्छेहरू त दिइराख्नु भएको छ। तपाईँले कसलाई सुरक्षा निकायका कर्मचारीहरू पठाउनु भएको छ भन्ने कुरा थाहा छैन। यसरी मान्छेको मानवाधिकार र विधिको शासनलाई तपाईँ बेइज्जत अपमान गर्ने, तपाईँलाई भोलि तपाईँको जन्मोत्सव मनाउनका लागि 5,000, 10,000, 20,000 मान्छे आए अरे, त्यो को हो र त्यस कहाँ 20,000 गइस्, यहाँ राष्ट्रपति कहाँ त 5जना पनि आउँदैन त भन्नु, त्यो तपाईँले के गर्ने त्यो?
खर्चको स्रोत चाहियो अरे क्या सरकारलाई?
अब खर्चको स्रोत म पनि यहाँबाट बस चढेर गएँ, मेरो गाडी मोटर घोडा गाडी केही छैन। अब त्यो बस चढे 5 रुपियाँ त बिहान बेलुका अफिस आउँदाखेरि पनि यो गतिविधि होला। अनि तपाईँहरूले राज्य लुट गरेको त्यसको स्रोत के हो? र फेरि अहिले क्षमा चाहौँ, एउटा कुनै अथवा तपाईँकै भन्नुहोस्, जन्मोत्सवको बेला रहेछ र आमाले आएर बहुत प्यार गरेर चुप्पा सुप्पा खाएर मेरो छोरा बाबु राजा तँ ठुल्ठुलो ठुलो मान्छे हुनु, तँलाई मेरो आशीर्वाद छ भनेर आमाले तपाईँलाई राजा भन्नुभयो। तपाईँको आमाले आएर पक्रिने हो? यो पागलहरूले चलाएको राज्य व्यवस्था भनेको। अनि यस्तो बारेमा पनि छलफल गर्नुपर्ने। तपाईँका अपराधका बारेमा कुरा गर्नुहोस् न, तपाईँका भ्रष्टाचारका बारेमा कुरा गर्नुहोस्, तपाईँहरूले देशको सम्पदा बेचेको मासेको।
खै त अब
नेपाल भारत मैत्री तथा शान्ति सन्धिको दफा 5 सधैँ भनिरहन्छु म, नेपालका राजा महाकाली पारीको भूभाग परित्याग गर्छन् भनेर सन् 50 को सन्धि छ हाम्रो नेपाल र भारतको बिचमा। तर अहिले आएर महाकाली नदी साझा हो, पानी आधा आधा हो भनेर राष्ट्रघातै गरे र अहिले बाढी चीनबाट आएर नेपाली डुबिराखेका छन्। मधेसमा धाँजा फाटेको छ, हाम्रो नहरबाट पानी भारतले लिएर गएको छ, सधैँ छोडिराखे भन्दा पानी पनि कम छोडेको छ, त्यही जिन्दाबाद भन्न पुगेका छन्। अनि काम केही नपाएर ज्ञानेन्द्रको जन्मोत्सवमा कति पैसा खर्च भयो, अनि तैँले फुल रातो लगाएको थिइस् कि सेतो लगाएको थिइस् भन्यो भने रातो भन्यो भने त हाम्रो एमालेको फुल पो त कम्युनिस्टको भन्ने हो कि, अनि होइन रातो लाली गुराँस लिएर गएको थिएँ नि म त भन्यो भने ल त्यो राष्ट्रिय फुल भनेको त्यो त लाली गुराँस त राष्ट्रिय फुल पो त, त्यो ज्ञानेन्द्रकोमा तपाईँ राष्ट्रिय फुल लिएर जाने। ए पागलहरूको राज्य व्यवस्था।
होइन, सम्माननीय प्रधानमन्त्रीले उति बेला देशकै नक्सावाला केक काटेर जन्मोत्सव पनि मनाउनु भयो। त्यति बेला त यस्ता प्रश्नहरू खडा भएनन्। अब यो प्रश्न खडा पनि कसले गरिदिने? अहिलेको सरकार यसो हेरियो भने सबै मन्त्रीहरू एकपछि अर्को गरेर विवादमा उत्रिसके। कोही आइजिपीको जिब्रो थुच्चु भन्थे त्यति बेला, कसैले केही कारबाही गरेन। कसैले 2-3 महिना कार्यकाल भएको एकजना कार्यकारी निर्देशकलाई निकालिदिए, तैपनि त्यहाँ चाहिँ प्रश्न खडा भएन। अब सब त्योभन्दा पनि महत्त्वपूर्ण चाहिँ भिजिट भिसा प्रकरणमा संलग्नता छ वा छैन छानबिन गराइपाउँ भनेर त्यहाँ कुर्लेका कुर्लै छन्, त्यो टेर पुच्छर लाउँदैन सरकार। अब अहिले त्यसबाट पनि विकसित भएर कोही मान्छेलाई काहीँ सरुवा पदस्थापना गर्न पर्ने छ भने लु यति लाख रुपियाँ हाक्का हाकी अडियो सहितको डिल हुँदाखेरि पनि, सँगै स्पेनसँग सम्बन्धित प्रकरणमा मान्छेका नामै सार्वजनिक हुँदाखेरि पनि सरकार न छानबिनका कुरा गर्छ, न के हो भन्छ, न कसो भन्छ, चुइक्क बोल्दैन। किन?
अब सधैँ त्यही कुरा भनिराख्नुपर्छ, यो कसले लिएर आयो? यो प्रणालीका स्रष्टा सर्जक को हुन्? र यिनीहरूलाई नेता अभिनेता मानेर बारम्बार लाइन लागेर राज्य सत्ता सञ्चालनका लागि वैधानिकता प्रदान गर्ने मतदाताहरू कहाँ युरोप, अमेरिका, भारत, चीन कहाँबाट आए? यिनै नेपाली जनता। अनि तपाईँको प्रतिनिधि सभामा, नेपाली जनताको प्रतिनिधि सभामा, पार्टी तपाईँको आफ्नो होला, मेरो आफ्नो होला, त्यसमा जे प्रश्न उठेको छ त्यो सम्प्रभु सम्पन्न संसदमा उठेको प्रश्न, राष्ट्रियताका प्रश्न, अब यो खरिद बिक्रीका प्रश्न अहिले कुरा गरौँला, ती प्रश्न उठ्दा सरकारले जुन प्रकारको निरङ्कुशता अपनाइराखेको छ, तिन कुनै घटनाकै कुरालाई पनि लिएर भन्नुहोस्, गर्दाखेरि यी सचेत नेपाली नागरिक चाहिँ कहाँ छन्? के भन्छन्? तपाईँ अत्याचार गरिरहनुहुन्छ, म सही रहन्छु, म प्रतिवाद गर्दिनँ भने तपाईँ अत्याचार गर्न कहिले छोड्नुहुन्छ? यसै कारणले यो राज्य प्रणालीले ल्याएको अत्याचार यो होइन भने प्रतिनिधि सभामा अहिले त हामी घुस भ्रष्टाचारको कुरा गर्दैछौँ, भिजिट भिसाका कुरा गर्दैछौँ, एकजना कुनै श्रद्धेय सम्माननीय बहुत धुरन्धर माननीयजीले दुई तीनवटा मन्त्रीका जिल्लाभन्दा बाहेक अरू जिल्ला त नेपालका जिल्ला त भारत, चीन, अमेरिका सुम्पिदिए हुन्छ भने होइन। अब हामी 2-4 10 हजार, 2-4 10-20 करोड खाएको कुरामा बहस गरेका छौँ
एकजना पार्टीमै सहभागी भएको, सरकारमै सहभागी दलको प्रदेशतिरको अध्यक्षले प्रहरीसँग न्यु खोज्यो, त्यति मात्र भएन गाडी तोडफोड भयो, अहिले उहाँ तलतिर सरकार गुहारेर ढिलो चाँडो देश टुक्रिन्छ, यो खालको अभिव्यक्ति दिँदाखेरि पनि बोल्दैन कोही।
हो। यसै कारणले यिनीहरू बोल्दैनन्। यिनीहरू किन बोल्छन्? दिल्लीमा 12 बुँदे समझदारी गरेर आएकाहरू। जसले बोल्छु भन्यो, तिन कुनै घटना फेरि पनि दोहोरियो, जसले बोल्छु भन्यो त्यसलाई मुद्दा झगडा जे जे गर्ने, अत्याचार जे जे गर्ने कुरा त्यसको पराकाष्ठा गर्नुभयो। यस कारणले गर्दाखेरि यो देशमा हामी राष्ट्रवादी नेपालीहरू त छौँ, यही हिसाबले हामीले हाम्रो राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता निर्वाह त गर्छौँ हामीले।
यो डरलाग्दो भयावह परिस्थितिबाट तपाईँ हामी जस्ता दुई चार अक्षर पढेका करोडौँ नेपाली जनता छैनन्। अहिले त मलाई त कहिलेकाहीँ त के लाग्छ भने यो रेमिटेन्स नै गएको जेठ महिनामा मात्रै 1 खर्ब 65 अर्ब आएछ र विदेश जानेहरू जेठमा मात्रै श्रम स्वीकृति पाएका मान्छेहरू 74,467 रहेछन्। मैले यो दुईटा कुरा निवेदन किन गरेँ? किनभने अहिले यो रेमिटेन्स बढेरै होला, डलर सलरको सुविधा भएकै कारणले होला, त्यो राष्ट्र ब्याङ्कको मौद्रिक नीति सिति के भन्दा पनि विदेश जानेहरूलाई अब त्यो भिजिट भिसामा जानेहरूलाई $3000 दिने आदि इत्यादि जे सुन्दैछु म। अनि यो संसद, यो सरकार र यो संसदमा भिजिट भिसा प्रकरण उठाउनेहरूलाई म एउटा सल्लाह के दिन चाहन्छु एभरेस्ट नेपाल मार्फत भने, हामीले जेठमा मात्रै 74,467 मान्छेहरूलाई भिजिट भिसामा पठाएका छौँ, जसले गर्दा महिनामै 1 खर्ब 65 अर्ब आएको छ र रेमिटेन्सले मुलुक धानेको छ भने हामीले त मुलुक धान्ने काम गरेर नेपाली बेचिराखेका छौँ। मैले 2-4 करोड खायो भनेर तँलाई किन टाउको दुख्नु पर्यो भने होइन भनेको, दिनको 50 लाख त्यति मात्रै होइन। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीजीले भन्नुभयो, एउटा कुनै पूर्व गृहमन्त्री भएको पनि त्यो भिजिट भिसामै गएको थियो भनेपछि ऊ भिजिट भिसामा गएको कुरालाई लिएर अहिले आफू भिजिट भिसामा चाहिँ नजाने, नगएको, तर भिजिट भिसामा पठाएको कुरालाई बराबरी जोड्या हो। अनि त्यो भिजिट भिसामा गएको थियो भनेर रवि लामिछानेको नाम जे लिनु भएको छ उसँग पनि यही पैसा लिनुभएको थियो कि रवि लामिछाने जाँदा यो पैसा तिर्नु पर्दैन थियो? पर्दैन थियो भनेदेखि छानबिन गर्न तपाईँलाई किन आपत्ति भयो? हो, रवि लामिछाने लगायतका मान्छेहरू पनि भिजिट भिसामै गएका हुन् भनेर भन्ने हो भनेदेखि अनि हिजो रवि लामिछानेहरू गएको कुरा चाहिँ कसुर नहुने, छानबिन नहुने, आज म गृहमन्त्री हुँदा चाहिँ भिजिट भिसामा गएको छानबिन हुने भनेपछि त मैले पनि अपराध गरे हो भन्ने कुराको साबिती बयान हो कि होइन? के भन्छ नि पार्लियामेन्टमा? अलि बोल्न ठेगान पाउनु पर्यो नि। यदि तपाईँले होइन तँ भिजिट भिसामा जाँदाखेरि गडगडी गरेर आइस अनि अहिले मैले पठाउँदा के कसुर भयो भन्ने हो भने त हिजो तपाईँले गरे पनि अपराध रहेछ, आज मैले पनि गरे अपराध रहेछ, तपाईँ त साबिती बयान दिनुभयो नि संसदमा। खोइ बोल्छ नि, के बोल्छ नि? नाटकको कुरा छोडिदिनुहोस् न। अहिले सर्वोच्च अदालतले एउटा फैसला गर्यो, 52 जना संवैधानिक नियुक्तिको, 52 जना मान्छेको संवैधानिक नियुक्तिको फैसला कहिले गर्यो? 18 गते, 82 साल जेठ 18 गते। काम कार्यवाही कहिले भयो? 77 साल पुसै जस्तो लाग्छ, प्रधानमन्त्रीजीले प्रतिनिधि सभा विघटन गरेपछि। अनि प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेको कुरा चाहिँ असंवैधानिक भयो यही सर्वोच्च अदालतले। त्यही प्रधानमन्त्रीले त्यही प्रतिनिधि सभा विघटन गरेर त्यही संविधान अन्तर्गतको संवैधानिक पदमा पचासौँ मान्छे नियुक्ति गरे, त्यो चाहिँ ठिक भयो। यो देश हो, यो अदालत हो, यो न्याय छ। फेरि एकजना, दुईजना र तिनजनाको बहुमतको निर्णय भन्यो, त्यो पनि मैले एभरेस्ट नेपाललाई के निवेदन गर्दैछु भनेदेखि यो सपना मल्ल, मनोज कुमार शर्मा र कुमार चुडाल उहाँहरू तिनजनाले त्यो नियुक्ति वैध छ भन्नुभयो।
प्रधान न्यायाधीश अल्पमतमा।
त्यो कुरा म निवेदन गर्छु,
या प्लिज।
वैध छ भन्नुभयो। तर सपना मल्लजीले एक्लै के लेख्नुभयो भने यिनीहरूको संसदीय सुनवाई भएको छैन भने संसदीय सुनवाई गर्नु। अब नियुक्ति भएको मितिले 45 भित्र संसदीय सुनवाई गर्नुपर्छ।
अब अहिले 45 दिन छ। र फेरि संसदीय सुनवाई गर्नु भनेपछि त सपना मल्ल प्रधानजीको त बेग्लै राय आयो नि त। भनेपछि अब प्रकाश मानसिंह राउत अल्पमत र यो सपना मल्ल प्रधान चाहिँ बहुमत कसरी भयो? देश छ, कसले चलाउँदैछ? एउटा सिटिङ चिफ जस्टिस, अर्को वेटिङ चिफ जस्टिस। त्यो संविधानको व्याख्या हेर्नुहोस्, त्यो संविधानको व्याख्या र संसदीय सुनवाई भएको रहेनछ भने हैन बाबा, त्यही प्रतिनिधि सभा विघटन गरेको कुरा अवैध हो भनेर फैसला गर्ने तपाईँ, अनि त्यहाँबाट त्यतिखेर त्यो संसदीय सुनवाई समितिमा त ल्याएर त 42 दिन 45 दिन नाग्यो भनेर सुनवाई गर्नु भएन। अब तपाईँलाई देशमा त्यतिखेर प्रतिनिधि सभा छ कि छैन पनि थाहा छैन, भएको रहेन रहेछ भने अब संसदीय सुनवाई गर्नु भने कुन कानुनले गर्नु, कुन संविधानले गर्नु, कुन म्यादले गर्नु, कुन हदले गर्नु, संसदीय सुनवाई गर्नु? कोही त मरे नि, अब के हुन्छ, कहाँ जाने भने? यस कारणले गर्दा यो संसद भन्नुहोस् अथवा यो राज्य प्रणाली भन्नुहोस्, यो नेपाल र नेपाली जनताको हित, उन्नति, समृद्धि, समुन्नतिको लागि राज्य प्रणाली नै होइन। कुन चाहिँ आधारमा नेपालको राष्ट्रिय झन्डा डढायो होइन, हामीलाई यो चाहिँदैन, यो क्षेत्री बाहुनको वाला, यो हिन्दूवाला राष्ट्रिय झन्डा भनेर धेरैचोटि कुरा भनिसकिएको छ। अब विदेशीहरूले पनि मानव तस्करी गर्ने मुलुक आदि इत्यादि भनिसक्यो, त्यो कुरामा जोडेर जानुपर्ने कुरा छैन। अब प्रधानमन्त्रीको टोलीमा गएका मान्छेहरू, प्रश्न त उठ्यो नि, प्रश्न उठेपछि प्रधानमन्त्रीजीले समाजलाई, देशलाई, नेपाली जनतालाई सुसूचित गर्ने कि नगर्ने
उहाँले त गर्दिनँ भनिसक्नु भयो नि, यस्ता विषयको जवाफ दिन जरुरी छैन भनिसक्नु।
हो? हो, त्यसै कारणले गर्दा किन छैन? कहूँ तो मामरी जाए, नै कहूँ तो बाघ कुत्ता काट खाए। तपाईँले जब जवाफ दिनुहुन्न, तपाईँमाथि लागेको अभियोगको बारेमा तपाईँ छलफल गर्नुहुन्न भनेदेखि त्यसमा तपाईँ निर्दोष हुनुहुन्छ भनेर नेपाली जनताले कसरी मान्ने? होइन भने प्रधानमन्त्रीले होला मेरो नाउँबाट कोही कसैले केही भएको रहेछ भने त्यो हेरिन्छ, छानबिन गरिन्छ भने अख्तियारमा उजुर पर्यो। अब अख्तियारमा उजुर त लिएर गयो, भर्खरै त्यही केपी शर्मा ओलीजीले नियुक्ति गरेका ती भर्खरै अहिले 50-52 जनाको अदालतले सदर गरेको त्यो उजुरी लिएर गएको मान्छे धन्न त्यसलाई पक्रेर थुनेन। भर्खरै अस्ति सर्वोच्च अदालतले सदर भनेको त्यही प्रधानमन्त्रीले, प्रधानमन्त्रीको अध्यक्षतामा बसेको कमिटीले हामीलाई अख्तियार सख्तियार जहाँ जहाँ यत्रो महान बनाएर यतिन्जेल हामी राज्य सत्तामा बसेका छौँ, त्यही कुरा चाहिँ त्यही प्रधानमन्त्री त बदतमिजी भनेर आउने भनेर त्यो निर्मल निवासको सचिवलाई थुने जस्तो किन थुनेन? त्यता पो उजेक लाग्छ त म त। यस्तो फेरि पनि मैले दोहोऱ्याएर भने यो परिपाटी, यो राज्य प्रणाली, यो व्यवस्थाले तुहिनमा चढेर गएको हेर्नुहोस् र तुहिन भन्नुहोस् अनि ट्विन टावर भन्नुहोस्, बाप भिजिट टावर भन्नुहोस्, अनि जनता यिनैलाई किन मत दिन्छ? किनभने निर्वाचनको बेलामा खानेपिने दबादारूवाला कुरा के भयो? एक दिन 5000 लिएर एउटालाई भोट दिनुहुन्छ, अनि आज भोट दिएको कुराले गर्दा 5 वर्ष रुएर त्यसको सामा ब्याज जे जे छ सम्पूर्ण राष्ट्र लुट गर्नेहरूलाई बुझाइरहनुहुन्छ। केही अर्थ छ? यस कारणले गर्दा फेरि कुरा जोड्दै गरे अहिले संविधान संशोधनको कुरा, संविधान संशोधन चाहिए रहेन रहेछ त।
संविधान संशोधन पनि सुशासन पनि, खै त सुशासनको हविगत देखिहाल्यो। संविधान संशोधन त 87 सालमा अरे के त सरकार प्रमुखले भनिदिइहाल्नु भयो नि।
यसैले 87 सालमा, किनभने अब 85 को चुनावमा विद्यादेवी आइन् भने आफू कहाँ पुगौँला भन्ने कुरा त छ नि त। अनि यसैले गर्दाखेरि मलाई लाग्छ क्रमशः यो राज्य प्रणाली स्खलित हुँदै गएको हो र यही राज्य प्रणाली कायम रहिरह्यो भने मलाई लाग्छ हामी कतिन्जेल नेपाल र नेपाली रहन्छौँ मलाई थाहा छैन।
हो, त्यस्तो परिस्थितिमै पुगिसक्यो।
होइन, अहिले के चाहिँ परिस्थिति बाँकी छ मलाई भन्नु, एउटा आशाको ठाउँ भन्नुहोस् न। जस्तै नेपालको भूभाग ककलाई बेचिदिए हुन्छ, त्यो ककलाई बिक्री गरिदिए हुन्छ भने अरू लुट खसोटवाला कुरा हामीले यो गरिहाल्यौँ। अर्को कुरा, एउटा मान्छेले जन्मोत्सव मनाउँछु भन्यो भने होइन त्यो त राजा होइन त, किन जन्मोत्सव त राजा होइन त, तिम्रो सिंहदरबारमा आएर त गरेको छैन त। अनि नेपाली जनताले देशभरि यो 18 वर्षमा 18औं पटक राजा ज्ञानेन्द्रको त जन्मोत्सव त मनाइरहे त।
हो,
अनि तिम्रै गाउँ जिल्लाका सिडिओ लगायतका प्रशासनिक निकायका मान्छेहरू कहाँ थियो तिम्रो गणतन्त्र, राजा ज्ञानेन्द्र हाम्रो देशमा स्वागत छ भन्दा। अनि धर्म सापेक्षता अहिले नेपाली काङ्ग्रेसको पार्टीको केन्द्रीय कार्य समितिमा प्रश्न त उठ्यो, हिन्दू राष्ट्रको पक्षमा प्रश्न त उठ्यो। अनि आफ्नो मुलुकको पहिचान समाप्त गरेर तपाईँका खुट्टा ढोग्न गएपछि के चाहिँ ठाउँ बाँकी छ र तपाईँ गइसक्यो त भनेर अर्को काउन्टर जिज्ञासा राख्नुहुन्छ। के चाहिँ बाँकी छ एउटा चाहिँ भनिदिनुहोस् न। होइन वकिल साहब, यो अलिक चाहिँ वकिलहरू विद्वानहरू अलिक बढ्ता कुरा गर्छन्, यति चाहिँ कुरा अलिक बढी हो कि भनेर मलाई पनि त तपाईँले सम्झायो हुन्छ नि, सबै मै जान्दछु। होइन भने के चाहिँ बाँकी छ लु भन्नु। म भन्दा त नेपाली नै हुनु पर्यो भने तपाईँलाई त अरू 30-40 वर्ष बढी त नेपाली हुनु पर्ला, यही हिसाबले हो भने हुनुहुन्छ? दौरा सुरुवाल कोट टोपी फुकालेर ल्याएको यो राष्ट्रिय पोसाक फ्याँकेर बाबुराम भट्टराई मार्काले ल्याएको यो गणतन्त्र कहाँ छन् यिनीहरू? यस कारणले गर्दा मलाई लाग्छ यो राज्य प्रणालीको परिवर्तन नै यसको एकमात्र विकल्प हो। होइन भने अँगारलाई चुना पोतेर सेतो बनाउँदा त्यसले कालो लेख्न चाहिँ छोड्दैन।
अब राज्य प्रणालीको परिवर्तन एकमात्र विकल्प हो। एक खालको अभ्यास अलि अगाडि देखिएकै हो। अब चैत 15 को अघि यहाँले त्यत्रो प्रश्न पारिदिइहाल्नुभयो, तत्पश्चात लागेकाहरू सब लाखापाखा। एउटा दल त अब लगभग फुटकै दिशामा पुगिसक्यो, जो चाहिँ प्रमुख रूपमा काँध थाप्दै थियो यो विषयलाई लिएर। अरू सानातिनाको बल बुता नै पुग्दैन। दुर्गा प्रसाई यसो आँट गर्दै थिए, अब जेलतिर चढिसक्यो, सिद्धिको गरिदिने कसले।
म चाहिँ फेरि पनि सास रहन्जेल आस भने जस्तो विचार कहिल्यै मर्दैन र विचार कहिल्यै हार्दैन। विचार कहिले सशक्त भएर अगाडि आउँछ, विचार कहिले सशक्त अलि सुसुप्त भएर पछाडि जान्छ। अहिले राज संस्था मान्ने हौँ भन्ने राजनीतिक दलहरूको आफ्नो राजनीतिक यसलाई महत्त्वाकांक्षा भन्दा पनि राजनीतिक कुमहत्वाकांक्षाको कारणले गर्दा यत्रो नेपाली जनताले राज संस्थाको पक्षमा आफूले अभिव्यक्त गरेको अभिमतलाई यिनीहरूले सम्मान पनि गर्न सकेनन्, कदर पनि गर्न सकेनन्। तर तपाईँले गीत गाउनु भएन भन्दैमा सूर्यास्त नहुने पनि होइन, सूर्योदय नहुने पनि होइन। यसैले necessity is the mother of invention. आवश्यकताले, परिस्थितिले र सम्पूर्ण राष्ट्रिय परिवेशले। र फेरि अर्को कुरा मलाई के लाग्छ भने हुन सक्छ राज संस्थावादी शक्तिहरूको आह्वान अलि सशक्त नै भयो, गणतन्त्र जाने नै हो कि भन्दा कोही कहीँ कतै बिकाउ त भएको छैनन्। राजनीतिमा त जे पनि हुन्छ। यसै कारणले गर्दाखेरि रावणलाई पनि पेटमा बाण हान्यो, यहाँ बाण हान्यो भने मात्रै मर्छ भनेर त विभीषणले भनेको थियो। अनि कोही विभीषणहरू पनि पैदा भएका होलान्। त्यो कुरा त नेपाली जनताले हिसाब राख्नुपर्छ। र त्यसैको परिणाम स्वरूप त्यो अस्ति राजा ज्ञानेन्द्रको जन्मोत्सवमा मान्छे कहाँबाट ल्याइस्, कोनिके कहाँबाट ल्याइस् भनेपछि यिनै नेपाली जनता हुन् र त्यो नेपाली जनतामाथि गरेको अपमानको बदला नेपाली जनताले लिनुपर्छ।
यसको मतलब बन्दुक गोली बारुद त जनतासँग छैन। तपाईँ नो भोट भन्नुहोस् त, भोट नदिनुहोस्, अथवा मेरो कुनै दलसँग मेरो सहमति छैन म गइनँ भन्नुहोस्, अथवा राज्यले मलाई के सुविधा दिएको छ र मैले यो यो विषयमा राज्यलाई के कति कर बुझाउनु पर्ने। र तपाईँहरू चुनाव लड्दाखेरि निर्वाचन आयोगले 1 करोडको सिलिङ कि 2 करोड कतिको सिलिङ निकालेको, नेपाली काङ्ग्रेसकै महामन्त्री भएको शशाङ्क कोइरालाले त मैले 6 करोड खर्च गरेँ के गर्छस् भनेको होइन र।
हो,
अनि त्यो सबै कुरा हुँदा अनि यिनीहरूबाटै राज्य व्यवस्थाको परिवर्तन हुन्छ, जनताले सुख शान्ति समृद्धि पाउँछन् भनेर पत्याएर बस्ने, जबसम्म बसिन्छ तबसम्म दुःख हुन्छ। होइन भनेदेखि अहिले जे राज संस्थावादी आन्दोलन ओझेलमा पर्यो होला, सीताङ्ग भयो होला, जे भयो होला, तर त्यो विचार र धारणा के जे हो त्यो चाहिँ सशक्त छ
अब त्यो आगामी दिनमा त्यो विचार र धारणाले कसरी मूर्त रूप लिएला त्यो देखिएला। तर यो गठबन्धन चुनावसम्म जान्छ, कराउनेहरू कराउँदै गरून्, सम्माननीय प्रधानमन्त्रीले भनिसक्नु भएको छ।
देखिएला
संसारमै दुईवटा ठुला दल, जसको अब त्यसरी मिलेर दुईवटा ठुला दल, दुईवटा फेरि ठुला दल मात्र होइन, विचार नीति सिद्धान्त आस्था सबै फरक, अनि उनीहरू मिल्ने सरकार बनाउने, उनीहरू मिल्ने चुनावमा जाने, यस्तो पो विषयहरू आयो।
हो। यसैले गर्दाखेरि यो कुरा हामीले धेरैचोटि गरिसकेका छौँ र त्यो सबैको समाधान नो भोट भन्यो, सिद्धियो नि। एकछिनलाई भन्यो म यो भ्रष्ट राज्य व्यवस्थाका लागि राज्य कोषमा यो तिर्नुपर्ने तलब जागिर अथवा कर दस्तुर फिस महसुल जे छ त्यो नेपाली जनता त्यो तिर्न बुझाउन तयार छैनन् भनेर नेपाली जनता सडकमा आयो भने तपाईँ जतिसुकै 87 भन्नुहोस् कि 85 भन्नुहोस् कि 83, केही अर्थै छैन नि, आजको भोलि जान्छ।
अब नेपाली जनता त आउने भए त आइहाल्थ्यो होला नि। देशभरका 10वटा राजमार्ग अवरुद्ध छन्, यहीँ काठमाडौँ केन्द्रमा जोडिन कत्रो गाह्रो छ, घर जानु पर्यो उस्तै सकस छ। यी हाक्का हाकी मन्त्रीले अडियोमै डिल गर्छन्, घुस यति र उति, यो के हो भन्दैनन्। विदेशतिर बरु यसो एउटा देशको प्रधानमन्त्रीले अङ्कल भन्ने शब्द अर्को देशको आफूभन्दा अलि एजेडलाई हाम्रो हिसाबमा त सम्मान गर्दा नि फरक नपर्ने, त्यति बोलेको भरमा पदबाट छोड्नु परेको छ। जापानतिर एउटा चामले यति शब्द बोले भएर मन्त्री गएको छ। यहाँ त यी त कैयन एउटा मन्त्री होइन सयौँ मन्त्री विवादित हुँदाखेरि पनि तै चुप मै चुप,
फेरि पनि नि हामी त्यही पुरानो कुरामा पुग्छौँ। उनीहरूको निर्वाचन प्रणाली, उनीहरूको त्यहाँका जनताहरूले ती नेता अभिनेता जे जे छन् राजनीतिक दलहरूलाई दिने मान मर्यादा, निर्वाचन आउने बित्तिकै कुन उम्मेदवारले बोको बाख्रो राँगो कुखुरो काट्छ र त्यहाँ खाना जाउँला भनेर कुद्छन् त्यहाँ मान्छे। अनि त्यहाँबाट त्यो उम्मेदवार भएको मान्छेको आयको स्रोत के, त्यो सबै हेर्छन् मान्छे। निर्वाचन आयोग 1 करोड खर्च गर्न पाउँछस् भन्यो अरे, 1 करोड कमाउने बाटो के हेर्छ निर्वाचन आयोग? यसै कारणले गर्दा बाहिरको कुरा कुनै तुलनै नगर्नुहोस्, मेरो निवेदन। तर प्रश्न के हो भने तपाईँलाई लागेको घाउको पीडा बोध तपाईँले नगरिकन मैले हरि नेउपानेलाई कठैबारा भन्नुको केही अर्थ छैन। यसै कारण यो दोषी हो भने यो राज्य प्रणालीलाई भरथेक बल मद्दत गर्ने नेपाली जनता पनि हो। अनि जस्ता जनता उस्तै मतदान गर्नुभयो, अनि उस्तै आए उस्तैले गडगडी गरेका छन्, हामी यो गर्छौँ हामी त्यो गर्छौँ। र संविधान संशोधनवाला प्रश्न हामीले फेरि अहिले सरकार गठनको वर्ष दिनको सिलसिलामा एउटा मन्त्रीहरूले सम्पत्तिको विवरणसम्म सार्वजनिक गरेनन्।
सुशासन दिन आएको यो सरकार
सुशासन त्यति मात्रै होइन, तपाईँ र म अघि भने जस्तो भिन्न राजनीतिक दलका मान्छेहरू हामी छौँ र हामी 2 सदस्यीय त्यो सरकारलाई मार्गनिर्देशन गर्ने कमिटी पनि छौँ।
हो।
अनि त्यहाँबाट पार्टी अफिसमा गयौँ, सरकारको आलोचना गर्छौँ, अनि त्यहाँबाट त्यो 2 सदस्यीय कमिटीमा बस्छौँ। हाम्रो सरकार त 83 84 85 87सम्म ठिक छ भन्छौँ। भनेपछि कस्ता पात्रलाई नेपाली जनताले निर्वाचित गरेर पठाएका छन्, त्यसको जस अबजस नेपाली जनताले भोग्नुपर्छ। तर त्यति भन्दा भन्दै पनि नेपाली नै हुन तर पाइन्छ कि पाइँदैन? मैले धेरैचोटि भनेको छु, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे भन्छन्, नेपाल हाम्रो रहला कहाँ नेपाली नरहे। सबै नेपाली बेच्नु, नेपाली बेचेपछि माटोको नाउँ नेपाल हो अथवा त्यो रुख मात्रै नेपाल हो कि नेपाली भूमि माटो र जनता हो नेपाल भनेको? अब देश त बेच्नुपर्छ भनिहाले। यस कारणले गर्दाखेरि मैले देखेको विश्लेषण अथवा मेरो टिप्पणीमा जनताको क्रियाशील जागरुकता वाञ्छनीय छ। चाहे अब राजावादी हुँ भन्ने पार्टीहरू झगडा गर्छन्, झगडा गर्दैनन्, तर पनि परिस्थितिले जे necessity is the mother of इन्भेन्सनमा परिस्थितिले ल्याएको कुरालाई सम्बोधन गरेर अगाडि बढ्यो भने मलाई लाग्छ अब यी पार्टी कोही टुट्दै गर्छन् कोही जुट्दै गर्छन्, त्यसको एउटा बाटो चाहिँ बन्छ भन्ने लाग्छ मलाई। किनभने म मेरो निष्ठाप्रति निराश भएँ भने त्यो आदर्श त मर्छ नि। यसैले निष्ठालाई निरन्तरता राख्नका लागि पनि तपाईहरूले जसरी राजा महाराजा भनेर स्वागत सत्कार सम्मान जे गर्नुभएको छ, जसरी तपाईहरूले नेपाल नेपाली हाम्रो धर्म संस्कृति सभ्यता भनेर जे अपनाइराख्नु भएको छ त्यसलाई जीवन्त राख्नका लागि पनि सबै नेपाली यो राज्य प्रणालीको विरुद्धमा जागरुक हुनुपर्छ। हुनु भएन भने देश रहन्छ रहँदैन, ठेगान हुँदैन।
यो चाहिँ एक खालको यहाँले गर्नुभएको आह्वान। तर फेरि यहाँ चाहिँ राज्य प्रणालीमा किन भन्दा राजा चाहियो राष्ट्रिय एकताको प्रतीकको रूपमा भन्ने यहाँको तर्क। तर यहाँ त नेताहरूको अभिव्यक्ति यो खालको आइरहेछन्, स्वयं माकुने ज्ञानेन्द्रलाई हटाउनलाई आँट गर्ने त म हो, उनी त यो पोलिटिकल एनिमल भन्दै थिए, यो खालको अभिव्यक्ति दिइरहेछन्। त्यो होडबाजी चलिरहेछ, कसले चाहिँ त्यो एक खालको त्यसको जसलिनलाई
त्यसैले उहाँहरूले जुन जुन प्रकारको बकपत्र गर्दै हुनुहुन्छ नि, मैले हटाएँ मैले केही गरेँ भनेर, रामहरि खतिवडा भन्ने मान्छेले त राजालाई बमै हानेको हो, हामी त त्यसरी राजा उडाउने मान्छे कहाँ यो ज्ञानेन्द्रले भन्दैमा हुन्छ भनेर जे जे भन्नुभएको छ नि। भनेपछि नेपालको राष्ट्रिय एकता अखण्डता र स्वाधीनताको प्रतीक राज संस्थालाई ककसको बलमा ककसले विस्थापित गरेका रहेछन् भन्ने कुरा हिसाब चाहिँ ओकल्दैछन् नि, भोलि त्यसको हिसाब किताब हुन्छ एक। र अर्को कुरा तपाईँले हटाउनु भयो अरे, अहिले पनि निर्मल निवासमा राजा ज्ञानेन्द्रलाई जे तपाईँले दिएर राख्नु भएको छ, राजा ज्ञानेन्द्र त राष्ट्रपति दलपति त भएको थिएन, राजाको हैसियतमा तपाईँहरूले जे सुख सुविधा दिनुभएको छ। यस कारणले गर्दाखेरि तपाईँ जे भन्दै हुनुहुन्छ, तपाईँको विशेष अदालतका मुद्दा लगायतका कुराहरू के हुन्छन्, तपाईँहरूका टेरामक्स प्रकरण, भुटानी शरणार्थी, अब यो फेरि अर्को बोलेर साध्य छैन।
काण्ड त त्यस्ता कैयन छन्, तर कारवाही कसले गरिदिने भनिदिने कसले, जसलाई मुद्दा परेको छ उसले के भनेर चुनौती दिन्छ, एक रुपियाँ मैले भ्रष्टाचार गरेको छु भने भनेर ऊ सार्वजनिक मञ्चमा बोल्दै हिँडिरहेको।
कैयनमा हो। त्यसैले गर्दा अब फेरि पनि 18 करोड 38 लाखको भ्रष्टाचार तपाईँको बारेमा जे प्रश्न उठेको छ त्यसमा अदालतले कति धरौटी लियो?
35 लाख
35 लाख। एउटा हाम्रो कानुनी भाषामा निवेदन गरौँ तपाईँलाई, फौजदारी मुद्दामा अथवा जेल कैद बस्नुपर्ने मुद्दामा, आर्थिक दायित्व वहन गर्नुपर्ने मुद्दामा तत्काल प्राप्त प्रमाणबाट कसुरदार देखिएमा देखिने तत्काल प्राप्त प्रमाणबाट कसुरदार होइन भन्न नसकिने अवस्था भयो भने धरौट माग्नुपर्छ। तपाईँलाई 35 लाख माग्यो, तपाईँ कसुरदार हो कि होइन? 35 लाख म कसुरदार हुँ भनेर तिरेर आउनु भएको छ, 1 रुपियाँ खाएको किन तिर्नुभयो 35 लाख? 1 रुपियाँ खाएकै छैन।
मैले खाएको छैन किन तिर्छु भनेर अड्डी कस्या भए हुन्थ्यो होला।
अझै मैले हरिजी, मैले अझै अर्को कुरा भन्न खोजेँ। अनि टेरामक्स प्रकरणमा पनि अर्बौँ घोटाला, मोहन बस्नेतजीसँग कति माग्यो?
25 लाख
25 लाख। अनि एउटा ल्यापटप कम्प्युटर $50,000 किन्ने, अब जे जे कुरा त्यसमा 25 लाख। तर सहकारी ठगीको मुद्दामा समातिएको यो रवि लामिछाने भन्ने मानिस अथवा त्यो छविलाल जोशी भन्ने मानिस, यिनीहरूको बिगो कति?
रवि लामिछानेको 2, 3, 4 करोड होला, त्यो अर्को छविको होला, त्यसको पनि 4-5 करोड होला। उनीहरूलाई धरौटी कति? 1-1 करोड।
करोड
करोडले पुगेन, जेलमा हाल्नु न्याय।
जेलमा पनि एउटै व्यक्तिलाई धरौटी पनि लिने, जेलमा पनि हालिदिने नि हुँदो रहेछ।
त्यति मात्रै पनि होइन, तपाईँ राज्यमा बसेर प्रधानमन्त्री भएर भ्रष्टाचार गर्नुभयो, अब राज्यलाई के के भयो, अब फेरि लामो त्यता नजाउँ, तर तपाईँलाई अदालतले दिएको इन्साफ 25 लाख, कसुरदार चाहिँ भन्ने 25 लाख
त्यो पनि पदीय जिम्मेवारी तत्कालीन परिस्थितिलाई आकलन गर्दै रे त्यो चाहिँ।
हो, 25 लाख। अनि अर्को चाहिँ ऊ त पदीय जिम्मेदारीमै थिएन, यो सहकारी ठगीसगीवाला यी घटना परिस्थिति हुँदाखेरि त। अनि त्यहाँबाट त्यो मानिसलाई चाहिँ करोड करोड धरौटी लिनुभयो, त्यसले पनि पुगेन भनेर थुनामा राख्नुभयो। न्याय कहाँ छ? तत्काल प्राप्त प्रमाणबाट कसुरदार त माधव नेपाल पनि देखियो, तत्काल प्राप्त प्रमाणबाट कसुरदार होइन भन्न सकिएन भनेर अर्को मोहन बस्नेत पनि देखियो, अनि तत्काल प्राप्त प्रमाणबाट कसुरदार होइन भनेर त त्यो छविलाल भन्ने पनि देखियो। हेर्नुहोस् त इन्साफ। यस कारणले गर्दाखेरि यो विधिको शासन पनि रहेन, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता भन्ने मलाई लाग्छ त्यो इतिहासमा सीमित हुने हो कि हामीले चिरकाल भोग गर्ने हो थाहा छैन,
अब यो विषय पनि आगामी दिनमा कुन रूपमा उठ्ला, देखा पर्ला, थाहा होला।
उठ्ला देखा जाला
अन्तिम अन्तिममा पनि छौँ। जाँदा जाँदै अहिले अब जे एउटा परिस्थिति यो बिचमा देखियो कि कर्मचारीहरूलाई यो आचार संहिता सिकाउने विषय, ती कर्मचारी छानिँदाखेरि अब्बल छानिन्छन्, उनीहरूलाई एउटा आचार संहिता सिकाउने एउटा देशको आफ्नै भाषा शैलीमा सिकाउँदाखेरि पनि हुन्थ्यो होला, यहाँको दिन शुभ बितोस् भन्ने कोणबाट, यदि आफ्नै देश हो भन्ने कोणबाट हो भने अङ्ग्रेजी भाषामा यो कुराहरू भन्नु भनेर एक त ती पढाइन पर्ने पात्र हुन् कि होइनन्, दुई यो भाषामा पढाइन पर्ने पात्र कसरी सिर्जना हो?
होइन। त्यसैले तपाईँलाई समाप्त गर्नु पर्यो भने तपाईँको हात काटिदिने, खुट्टा काटिदिने, तपाईँको यो गरिदिने अथवा जे जे गर्ने भनेपछि अनि बल्ल तपाईँको अन्त्य हुन्छ। यो देशमा नयाँ शिक्षा योजना ल्याउँदादेखि नै हाम्रो मुलुकको सभ्यता, संस्कृति, धर्म, मूल्य, मान्यता, परम्परा आदिम कालदेखि जे चलिआएको थियो त्यो कुरा समाप्त गरियो। र अर्को कुरा अहिले एमसिसी लगायतका कुरा भन्नुहोस् अथवा बीआरआईका कुरा भन्नुहोस्, यी सबै अङ्ग्रेजीमा लेखेर तलमाथि गर्ने हो। अब कर्मचारीका कुरा तपाईँ गर्नुहुन्छ भने प्रतिनिधि सभाले पास गरेको कुलिङ पिरियड विधेयक के भयो? त्यो त हामीले हेरेकै छौँ। र अहिले त्यो विधेयकमाथि तलमाथि भयो, घपलाबाजी भयो भन्ने कुरा गर्नलाई छानबिन समिति बनाउँदाखेरि छानबिन समितिको सभापति भनेको ठाउँमा छानबिन समितिको संयोजक भनेर राख्ने को कर्मचारी? किनभने संयोजकले भनेको कुरा मान्न कर छैन, सभापतिले भनेको कुरा चाहिँ मान्नुपर्छ। अनि यो सबै सिकाउने कहाँबाट होला? जहाँबाट तपाईँको माइबाप आउनुभयो, क्रिस्चियनिटी आयो। माधव नेपाललाई होली वाइन कसले खुवायो? केपी शर्मा ओलीजीलाई कसले खुवायो? अनि यो राज्य प्रणाली नै कहाँबाट प्रादुर्भाव भयो? यसको माइबाप को हो? यस कारणले गर्दाखेरि यो अहिले हाम्रो सभ्यता, संस्कृति, मूल्य, अब त त्यसो त के अरे यो युनिकोड फन्टमा नलेखेको टाइपै अदालतमा चल्दैन। देवनागरी भाषामा, देवनागरी लिपिमा टाइप गरेर अदालतमै चल्दैन। क्रमशः मुलुकको राष्ट्रिय अस्मिता, अखण्डता, एकता, सद्भाव, शान्ति सम्पूर्ण समाप्त गर्नका लागि एकपछि अर्को घटना भएका छन्। त्यसै मध्येको एउटा कडी हो भन्ने लाग्छ मलाई यो।
यी तमाम घटनाक्रममा अब अन्तिममा सर, यो तमाम घटनाक्रम जे देखियो यो देश चाहिँ अब पतनको दिशातर्फ उन्मुख हो। कानुन आफ्नो कोणले जसले जे लेखेर बनाए पनि हुने, अन्य कुराहरू त चर्चा गरिसक्यो।
होइन, अहिले पतनको दिशातर्फ उन्मुख होइन, बाँकी चाहिँ के छ भने प्राविधिक रूपले मात्रै भने पार्लियामेन्टले बनाएको विधेयक तपाईँ संशोधन गर्नुहुन्छ।
सार्वभौम भन्छन् यहाँ तल, फेरि हामी सार्वभौम,
त्यति मात्रै होइन, तपाईँ सभामुख, तपाईँले यो विधेयक पास गरौँ भन्दाखेरि पर्र ताली पड्काउनु भयो। विधेयकमा जुन कुरा लेख्दै लेखेको थिएन त्यो ताली पड्काएर पास गर्ने सभामुख के भयो, कहाँ भयो त्यो, के गर्छ त्यो? होइन, त्यो त गल्ती भएको थियो भन्ने हो भने राष्ट्रिय सभामा त्यो जस्ता तस्तै किन पठायो त? बोल्ने कसैसँग भन्ने भनेको अनि सार्वभौम आदि इत्यादि अर्थै छैन। तथापि अहिलेसम्म प्राविधिक रूपले भए पनि जे चलिराखेको छ, हाम्रो सभ्यता, संस्कृति, धर्म, मूल्य, मान्यता जे जे एकपछि अर्को गर्दै स्खलित हुँदै गएका छन्, कालान्तरमा देशको अस्तित्व के हुन्छ? मलाई त मैले अघि भनिहालेँ, म त जीवनको उत्तरार्धको मान्छे, तपाईँहरू कतिन्जेल नेपाली हुनुहुन्छ, त्यो चाहिँ दैवले कल्याण गरोस् मात्रै भन्न चाहन्छु।
त्यत्तिको दिशातर्फ नजाओस्, यही कामना गरौँ। समय र संवादका लागि सरलाई आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।